ची ची मेरो चोला त ची किची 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 किची। नानी सुतेर बिजोग भयो हेर्नु न यहाँ। आज फेरि क्यारी ब्यागै बोकिन के।
लोकल यही हो। लु गाइस, अब हामी चाहिँ भित्र पस्दैछौँ हो। अन्त यहाँ छ ची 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 हिँड्न जाउँ।
गाना पनि। Hello everyone, good morning and welcome back to my channel. So आज फेरि हाम्रो छुट्टी, हाम्रो फेरि नयाँ भ्लग। सो भर्खर म चाहिँ मुख धुनु गएको थिएँ कि नानी र रितेश सुतिरहेको थियो हो। अन्त मुख धोएर आएको त हेर्नु न यो नानी त, ए नानी त यहाँ उठेर खेली पो रहेको रहेछ नसुतेर। के हो? ची ची मेरो चोला त ची किची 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 किची। सो गाइस, मेरो भ्लग स्टार्ट हुन्छ अब यहीँबाट हो। अनि आज चाहिँ कहीँ जाने प्लान छैन होइन, सिम्पल होम भ्लग के के गर्छु होइन। अनि जस्ट उयो त उता जाने चाहिँ काम थियो मेरो, डक्टर देखाउने चाहिँ काम थियो होइन। मेरो बडीमा चाहिँ पुरा त्यो दाँत जस्तो यस्तोमा निस्केर क्या, भुँडीमा स्ट्रेचिङ मार्क्स पनि भइरहेको थियो एक त होइन। अनि फेरि त्यहाँ दाँत जस्तो निस्केर पुरा डरलाग्दो भइरहेको छ नि त होइन। त्यसको लागि चाहिँ सायद डक्टर देखाउनु जान्छु होला हो, पहिला हेरौँ। रितेश त सुतिरहेछ, अहिलेसम्म उठेको छैन हो। अनि ढिलो उठ्ने पनि त कारण छ। हिजो राति चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ हाम्रो मसँग बस्ने बहिनीको चाहिँ प्रोजेक्ट थियो नि त, विन्ड मिल बनाउने प्रोजेक्ट थियो। अनि त्यो चाहिँ उसलाई आउँदैन रहेछ, त्यो चाहिँ मलाई बनाइदिनु भन्दै थियो होइन। मैले एक्लै बनाएको भए चाहिँ पर्सि निकर्सी हुन्थ्यो होला सायद होइन। धन्न रितेश आयो, रितेशले हेल्प गर्यो होइन। रितेश र दुईजना बुढाबुढी भएर त्यो प्रोजेक्ट बनाउँदा नै पुरा टाइम लाग्यो हामीलाई होइन। कति 3:30 कि 4 3:45मा सुतेको हामी हो, होइन 3 बजी सुत्यो होला सायद, 3 बजी, एक्ज्याक्ट 3 बजी सुतेको। अन्त यो चाहिँ यसो छ, प्रोजेक्ट चाहिँ कम्प्लिट भएको छैन अझै, ब्याट्री नभएर। म चाहिँ फेरि यो चाहिँ सेकेन्ड टाइम मुख धोएँ है गाइस। अब चाहिँ म यहाँ नानीलाई नुहाइदिनु आँटेको हो, यहाँ नानीलाई नुहाइदिनुलाई रेडी पारिरहेको छु। यो त्यसलाई पनि उठाएँ जबरजस्ती, उठ्नुपर्छ, नानीलाई नुहाइदिनुपर्छ। सो होइन, हाम्रो नानी is ready to बाथ नि। नाना खोल्दै छैन रहेछ फेरि। मेरो नानी रेडी भइसक्यो नुहाएर बुलु बुलु गरेर चिटिक्कै भइसक्यो। गरममा तेल चाहिँ लगाइदिनु हौ टाउकोमा, गरम छ भनेर कि। ओछ्यान पनि मिलाउनु छ है। खै नानु, अब तिम्रो नङ काटी काटी गर्नुपर्छ। हेर्नु न यहाँ नङकामा नङले कोतारिहाल्यो अनुहारमा हो। हेर्नु न कत्रो कत्रो छ हो। यहाँ न यहाँ कोतारिहाल्यो अनुहारमा। यहाँ भोक लाग्यो, भोक लाग्यो होला हौ। हेरेको न यहाँ दुध हेरेको न। आमै मुख बिटाएको न यहाँ। आमै
दूध पिएंगे, दूध पिएंगे। अब यो खाएर चाहिँ अलिक चुप बस्छ, नभए चाहिँ खालि चुइकिनु जान्दैछ है।
यहाँ चाहिँ मैले म्युजिक अफ गरेको छु है गाइस, कपिराइट लाग्छ भनेर। मेरो नानी त गीत सुन्दा सुन्दा पनि सुत्यो, मजाले निदायो। साथीहरू आज चाहिँ साह्रै बोर भयो मेरो अफ डे। डक्टर देखाउनु जाउँ, आयो ल ल ल नानी हेर्नु हेर्नु नानी हेर्नु, आइ डक्टर देखाउनु जाउँ भनेको थिएँ कि। डक्टर त 2 बजीदेखि 2 बजीसम्म मात्रै बस्छ अरे, 11 बजीदेखिको होइन। अन्तखेरि हामी त 1:30 बजीसम्म यहीँ छु। अब जाँदा ओर्दा फेरि सेवक मोडको त्यता होइन, 2 त पार हुने रहेछ पुग्दा त डक्टर पनि जाने रहेछ हो। अनि भोलि बस्छ अरे 11 बजीदेखि फेरि। अन्त भोलि जान्छु अरे, त्यसको चाहिँ भोलि नाइट ड्युटी छ नि त। अन्त भोलि जान्छु डक्टर देखाउनु चाहिँ बिहान 11 बजीदेखि जान्छु। अब आज त कहीँ जानु पाएन, अब घरमै बोर भएर बसिरहेको छु दुईजना हो। हेर्नु न के गर्ने आज, के गरिदिने भन्दै नानीसँग बस्दै खेल्दै हो। खाजा पनि खाएको छुइनँ आज त, के हो के हो के हो अब त हामी खाजा पनि खाएको छुइनँ त। सो गाइस यहाँ बसेर ढल्किँदा ढल्किँदा चाहिँ हामीले प्लान गरेँ हामी कहाँ जान्छु भनेर। सो हामी जान्छु गुल्मा घुम्नु। अनि त्यहाँ चाहिँ मेरो साथीको पनि क्याफे छ होइन, त्यसको क्याफेमा कोही गएको छैन अरे हौ, त्यसको साथीहरू कि त्योसँग बात गरेको अहिले। अन्त फर्केँ म आउँदैछु तेरो क्याफेमा, म फर्स्ट एन्ट्री मार्छु तेरो क्याफेमा भनेको नि होइन। त्यसले ल ल आइज न मलाई टेक्स्ट गर ल भनिरहेछ हो। सो जान्छु अब हामी पनि 3:30 बजीतिर हो। अहिले रेडी सेडी भएर सो स्टे ट्युन हेर्दै जानुहोस् हामी के के गर्छु गएर।
लु फाइनली गाइस हामी रेडी भइसक्यो अहिले हो। नानीलाई पनि रेडी गरिसकेको छ, जुत्ता लगाइदिँदैछ हो।
लाइन गयो,
ठिक्कै लाइन पनि गयो हो हामी निस्किने बेलामा। अब यहाँ जेसिका र सानो बहिनी चाहिँ गरम ताप्दै बस्छ, हामी चाहिँ घुम्नु गएको हो, हावा खानु गएको हामी चाहिँ। यिनीहरू चाहिँ यहाँको तातो हावा खाँदै बस्छ हो। अन्त मलाई कस्तो देख्दैछ हौ, मोटी न मोटी देख्दै है। यहाँ आज यो स्कर्ट लगाएको हो, यसमा राम्रो देखेको थियो, ड्रेसअप गर्नु पनि आउँदैन,
गरम भयो
गर्नु पनि पर्छ नि, तर के गर्नु जिउले सुहाउँदैन।
नानी गरम भयो।
सो आमा स्लिम अरे यो 60 किलोको मान्छेलाई स्लिम अरे हेर्नु न यहाँ। ओ my God, यहाँ न यहाँ जुत्ता लाउनु नमानेको होला पनि गरम भयो कि, ठिक्कै लाइट गएछ हो। ठिकै अब बाहिरको चिसो हावा खान्छ, पसिना पसिना हो म त एकैछिनमा हेर है।
अब घुरु घुरु जाने नि त ल बाबु।
ल हामी चाहिँ निस्केको है अब। हेर्नु म त पसिनै पसिना भइसक्यो यहाँ अनुहार हेर्नु न मेरो पसिना चुँदैछ अनुहारबाट के नानी। ल गाइस मैले चाहिँ यहाँ सालगोरा बजारबाट यो चप्पल किनेको कि, मेरो चप्पलै थिएन क्या आउँदा लगाउने। ला मेरो खुट्टा यो चप्पलमा त त्यस्तो हुँदो रहेछ त खुट्टा त अन्त के यस्तो हो यार न यहाँ हिल लाउनु नजाने भने यस्तो हुन्छ है, फ्ल्याट मात्रै लगाउने बानी भयो भने हिल लगाउनु जानेन भने धन्न रबरको हो छुट्टिँदैन। आयो मेरो चप्पल चाहिँ बहिनी ए के भन्छ आमाले लगाएर जानु भएको छ कि, अन्त बहिनीको लगाएर आएको थिएँ, मैला न मैला रहेछ बहिनीको चप्पल, अन्त किनेको 180 रुपियाँमा। ल अहिले चाहिँ हामी आइपुग्यो डेबीडाँगा है, यो डेबीडाँगा आइपुगिसकेँ हो। अन्त यहाँनिर मेरो नानी चाहिँ सुतेर बिजोग भयो नि हौ। लु गाइस हामी गुल्मा आइपुगेँ। गुल्माको नजारा चाहिँ यस्तो छ, सबैजना आइसकेको छ हो। म पनि बहुतपल्ट आएको, आउनु त फेरि पनि आएको। आज चाहिँ साथीको क्याफेमा पसौँ भनेर आएको हो। त्यो त भर्खर क्रस भयो यता हो, जाँदै गर्न म आउँदैछु भन्छ हरामिनी।
बाबा
सो तपाईँलाई म फेरि त्यसको क्याफे पनि देखाइदिन्छु हो, यहाँ घुम्ने नजारा पनि देखाइदिन्छु। कस्तो घाम लागेर हौ बिजोग भएको फेरि होइन, कस्तो शीतल भएको थियो एकछिन भर्खर। ल आइपुग्यो हामी गुल्मामा, यस्तो दामी देख्दैछ भ्यू। गरम भयो कस्तो। जुत्ता नि नानीको के गर्यो, एउटा मात्रै खोलिदिउँ क्या, अर्को पनि शीतल हुन्छ, अर्को पनि खोलिदिउँ शीतल हुन्छ।
यहाँ गोजीमा छ मेरो जुत्ता।
कस्तो गरम भयो।
एउटा स्कुटी घुमाउनु सक्दैनौ? छि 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 छि। हिँड्न जाउँ। लु तिमी जाँदै गर, हामी आउँदै गर्छु। बाउ र छोला। ल ल। यो रेस्टुरेन्ट हो सुहानाको चाहिँ। अन्त रेस्टुरेन्टको नाम चाहिँ लोकल हो। अन्त जो जसले भ्लग हेर्नु हुँदैछ गुल्मामा भिजिट गर्नु सक्नुहुन्छ यो प्लेस। हुनु त अब रेस्टुरेन्टहरू त यहाँ थुप्रो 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 भन्दा पनि थुप्रो खोलिसकेको छ, बट अब काइन्ड अफ कतिवटा रेस्टुरेन्ट चाहिँ डिफ्रेन्ट छ हो। सुहानाहरूकोमा पनि कतिवटा कुराहरू डिफ्रेन्ट पाउँछ भनेर सुनेको थिएँ। तपाईँहरू एकपल्ट आएर भिजिट गर्नु सक्नुहुन्छ, चेक गर्नु सक्नुहुन्छ कि के के छ रेस्टुरेन्टमा भनेर। अन्त आज चाहिँ धेरै कडा गरम छ, घाम हेर्नु सक्नुहुन्छ। आमामा कस्तो डेन्जर कडा छ। मेरो नानीलाई गरम लागिसक्यो, अन्त नानीलाई बोकेर म जाँदैछु। हेर्नु सक्नुहुन्छ, नानीलाई बोकेर म जाँदैछु। हाम्रो गाइस अन्त यो हो रेस्टुरेन्ट चाहिँ मजाको ठाउँमा खोलेको छ हो। ओ पर पर छ अरू रेस्टुरेन्टहरू त, बट यो चाहिँ अलिकति यहाँ साइडमा खोलेको छ। अन्त माथिको चेक गर्नुहोस् न, छत एउटा भ्यू पोइन्ट त हुनु पऱ्यो नि त, भ्यू हेर्ने ठाउँ। एन्ड गाइस यो छ एउटा छत। अन्त गाइस रेस्टुरेन्ट चाहिँ है, यहाँ हेर्नु सक्नुहुन्छ बोर्ड लोकल, यही हो। लु गाइस अब हामी चाहिँ भित्र पस्दैछौँ हो। अन्त यहाँ छ, लु पक्रिनुहोस् तपाईँ, मतरमा मतरमा
साली आइज न भनेको त कस्तो आएको।
मतरमा। लु यहाँ भेट्यो हो पहिलाको बिछोडेको उयोहरू, पहिला बिछोडेको दोस्तहरू। यो चाहिँ सुहानाको भाइ हो। गाइस चेक गर्नुहोस् यहाँ, यस्तो छ भित्र चाहिँ भर्खर इन्टेरियर सेट हुँदैछ। ए ल भाग्यमानी आम्बो,
सोनाको भाइ देखेँ होइन,
आम्बो धेरै गरम हुन्छ। लु गाइस यो चाहिँ भर्खर भर्खर रिनोभेट गर्दै रहेछ।
रेस्टुरेन्ट चाहिँ हो, यस्तो खालको रहेछ, मजाले ब्ल्याक इन्टेरियरमा बनाएको रहेछ।
सो गाइस यसले चाहिँ नि यसको टावरमा लगेको अरे हौ, मलाई फोटो खिचाउनु राम्रो आउँछ अरे। हेर्नु न फोटो खिच्ने, यहाँ बसेर खानु पनि सक्छ तपाईँहरू आएर हो। फोटोको लागि चाहिँ एकदमै दामी सिन आउने जग्गा रहेछ। तर घाम अहिले घाम लागेर चाहिँ बिजोग भयो। कस्तो न अवस्थाको हौ यो घाम छ, माथि चाहिँ आउनु भनेको सक्छ जस्तो हिँड पहिला नानी लड्यो न, पक्रिनु पऱ्यो नि साइडबाट। यहाँ चाहिँ बेलुका चाहिँ मजा आउने रहेछ हौ। यहाँ राति चाहिँ मजा आउने रहेछ। हेर्नु है गाइस यस्तो छ यहाँ चाहिँ।
गाइस भ्युज चेक गर्नु न यहाँ। वाउ, यो क्लाउड्सलाई छेडेर चाहिँ यहाँबाट चाहिँ सनको जुन चाहिँ फोकस रे हुन्छ नि त्यो पस्दै रहेछ यहाँ हिल साइडको यहाँ रहेछ कि। अन्त त्यो हिसाबमा चाहिँ अन्त रेनबो फर्म भएको छ। कस्तो सेटिस भ्यू छ। अन्त हामी जहाँ बसिरहेको छु दामी भ्यू छ यहाँबाट हो। दामी यहाँ यिनीहरूले रिल्स बनाउँदैछ हो। त्यहाँ यस्तो रहेछ सुहानाको रेस्टुरेन्ट चाहिँ। चेक गर्नुहोस्, भ्यू चेक गर्नुहोस्, यहाँ एकदमै दामी छ भ्यू, यस्तो मजाको भ्यू छ गाइस। दामी ठाउँमा बनाएको छ हेर्दा त रेस्टुरेन्ट त।
गाइस अब चाहिँ हामीले यहाँ अलिकति खानेकुरा अर्डर गरेको छु हो। यहाँ हामी खानु आँटेको छु। आयो यहाँ के पो पिनट मसाला, यो फ्रेन्च फ्राइज, अन्त चिकन के अरे सादेको चिकन हो।
साँधेको चिकन
अन्त अझै उसमा फुडमा फास्ट फुडमा हेर्नुपर्छ के खानुपर्छ हो। अन्त अब चाहिँ हामी एउटा रिल्स बनाउँ भन्दै थियो कि कस्तो राम्रो आउँदै थियो यहाँ ब्याकग्राउन्डहरू कस्तो राम्रो थियो कि सालालाई इन्ट्रेस्टै दिएन यसले इन्ट्रेस्टै दिएन। यहाँ चाहिँ रिम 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 गर्दै रात पर्नु थालिसकेको छ, रात परिसकेको छ। बिस्तारै बिस्तारै हामी चाहिँ यहीँ नै छु अहिलेसम्म हो। यहाँको चिसो चिसो हावा खाँदै बसिरहनु मजा आउँदैछ हो। फेरि एकपल्ट नजारा देखाइदिएको तपाईँहरूलाई। यहाँनिर मेरो नानीलाई त म कहिले पनि मिस गर्दिनँ हो।
आम्बो गीत उयो गर्नु थालेको नचाहेको होइन तिमीलाई, चाहन्थ्यौ जुनी जुनी भरलाई, नचाहेको होइन तिमीलाई, चाहन्थ्यौ जुनी जुनी भरलाई।
गाना नि फेरि
तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा, आँखाभरि आँसु बोकेर म फुलझरी तडपिरहेछु म, जिन्दगी यसै रहेछ मेरो शरीरैभरि नाइटको भ्यू हेर्नुहोस् यहाँ कति साह्रो राम्रो छ हो। This song is dedicated to my wife. I love her so much. I love her so much that I can't explain. अब के भन्नु, अब यस्तो बेलामा अब डेडिकेसन दिनु पर्यो, के भन्नु।
मैले पनि एकछिन अगाडि आफ्नो बुढीलाई डेडिकेट गरेको थिएँ हो। यहाँ सब बुढाहरू मात्रै छ क्या।
हुन त मलाई त्यस्तो आउँदैन गानु, फ्लो गर्ने।
सो फाइनल्ली गाइस, हामी चाहिँ अहिले घर आइसकेँ स्वानाको रेस्टुरेन्टबाट होइन। सो इन्जोय मजाले भयो होइन। त्यहाँ चाहिँ एकदमै पिसफुल होइन, एकदमै त्यो नेचुरल हावा प्लस अब मजाले त्यहाँ इन्जोय गरेर हामीले चाहिँ खानु पिउनु सबै गरेर आएँ अहिले हो। मजा आयो। तपाईँहरू पनि जानुहोस् लोकल रेस्टुरेन्ट होइन। तपाईँहरू सिधै जानुभयो भने तपाईँले त्यहाँ अपोजिटमा लोकल रेस्टुरेन्टहरू पनि देख्नु भएको छ होइन। त्यसकै सिधा वेमा जानुभयो भने राइट साइडमा देखिहाल्नुहुन्छ, लोकल रेस्टुरेन्ट पनि छ। एकदमै राम्रो छ, एकदमै राम्रो जग्गा पनि होइन। तपाईँहरू गइरहनु भएको छ भने पनि त्यो रेस्टुरेन्टमा पनि जानुहोस्, एकदमै इन्जोयमेन्ट हुन्छ होइन। आफूलाई गाउनु मन लाग्यो गाउनु सक्नुहुनु होइन, खानु जे खानु मन लाग्यो त्यो सबै पाउँछ एभाइलेबल। एन्ड खाना पनि एकदमै बेस्ट, एकदमै मिठो होइन पाउनुहुनेछ। सो अन्तखेरि आज चाहिँ हामी त्यहीँ गएर हाम्रो आजको डे वेल स्पेन्ड गरेँ होइन। एन्ड अब घर पनि आइपुगिसकेँ। नानीलाई चाहिँ मैले दुध खुवाउँदैछु, नानी सुत्दैछ हो। सो अब फेरि भेटौँ हामी नयाँ भ्लगमा, नेक्स्ट भ्लगमा होइन। अहिलेको लागि चाहिँ यति नै। See you in the next vlog and do not forget to like, share and subscribe as usual होइन। And thank you for watching. Bye bye.